यहाँ पनि उयो छ, पर लिचीको बोट देख्दै हुन्छ होला। अनि म चाहिँ यहाँ हिँड्दैछु। यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ, मम्मी ए दिदी हो। टक्कसँगले गाइस धनियाँ बारी हेर्दै सक्नुहुन्छ, यो सिस्नु हो। यहाँ पनि उयो छ लिचीको बोट, यहाँनिर चाहिँ यस्तो छ। यहाँ चाहिँ एउटा घर छ क्या गाइस, अबेन्डेड। यहाँ चाहिँ यो आँपको फोटो। यहाँ चाहिँ अहिले धेरै जस्तो केही बस्दैन क्या कोही। अस्ति एउटा आन्टी बस्थ्यो, अहिले जानुभएको छ। गाइस म यो टिप्छु ल। त्यो चाहिँ यो तितोपाती नाक फुट्दा लाउनुले सबैलाई नै थाहा छ होला, यो त धेरै जस्तो कसलाई थाहा हुँदैन र। यहाँ साग छ, यहाँ पहिले आलु रोप्नु भएको थियो होला गाई। यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ होला। यहाँ चाहिँ डढम छ, डढममा पानी पर्छ नि त तनाव हुन्छ नि। ए माथि पनि घर छ एउटा। अनि यहाँ चाहिँ आलु छ, यो चाहिँ थाहा छ होला। गाई चाहिँ पहिला सानो यस्तो चाहिँ हामी कति खेल्थ्यौँ क्या, यस्तरी हान्ने यस्तरी धेरै खेल्थ्यौँ नि गाई। यहाँ चाहिँ अम्बकको बोट गाई चाहिँ यहाँ छ क्या हाम्रै हो क्या, धेरै फलफुल छ क्या। यो चाहिँ लिचीको बोट भयो। अनि यहाँ चाहिँ हामी अब जाँदैछौँ टक्कसँगले। यहाँ चाहिँ यो चाहिँ खास गरी म पहिरो नजाओस् भनेर राखेको के हो गाइस, कमेन्टमा लेखिदिनु होला है। यहाँ भोगटेको बोक्राहरू छ, यहाँ टुथपेस्ट, यहाँ अहिले लक लगाइरहेको छ क्या। यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ आइफोनमा हामी उयो गर्दैछौँ टक्कसँगले। फोन देखिँदैछ नि त हाम्रो टक्कसँगले। अनि गाइस अब चाहिँ हामी हाम्रो घर देखाउँदैछौँ। यहाँनिर चाहिँ ब्रस हेर्नु सक्नुहुन्छ। अनि कुखुराको खोर यहाँ हामी यहाँ उयो राख्थ्यौँ क्या हामी, के पो थियो उयो भैँसीहरू राख्थ्यौँ क्या, तर बेचिदिउँ क्या। यो चाहिँ उयो होला, तपाईँ चिन्नुहुन्छ होला, रुद्राक्षको बोट। यो चाहिँ टोइलेट। टक्कसँगले म सिँढीदेखि झर्दैछु टक्कसँगले। रुद्राक्ष धेरै झर्छ नि गाइस, यस्तो हो नि रुद्राक्ष, तपाईँलाई थाहा छ होला, यस्तो हुन्छ नि रुद्राक्ष, यस्तो दामी टक्कसँगले परेको हुन्छ। यहाँनिर हेर्नु सक्नुहुन्छ है त्योसँगले। अनि यहाँनिर यी यस्तो छ, यी हेर्नु न सिस्नु कोलाको बोट। यहाँतिर धेरै सागसब्जीहरू छ नि गाइस, सागसब्जीहरू किन सागहरू यहाँ छ, धनियाँ यहाँ छ। यो चाहिँ गोठ लगाइदिएछ क्या, यहाँ पहिले बाख्राको उयो थियो टक्कसँगले। यहाँनिर चाहिँ लिचीको बोट टक्कसँगले म चढौँ माथि चढ्छु टक्कसँगले। यो चाहिँ पहिलेको टोइलेट हो, टक्कसँगले हेर्नु होला म चढेको। पहिले हामी यहाँ धेरै चढ्थ्यौँ नि साथीहरूसँग, साथीहरू सबै स्कुल गएको छ क्या। म चढेको भिडियो बनाऊँ टक्कसँग गाइस एकछिनमै है। टक्कसँगले म चाहिँ यहाँ चढ्दैछु, लडिन्छ होला गाइस, दिन दशा त खराब छ नि मेरो। टक्कसँग चढिरहेको छु म, भोलिको त फेरि बाँदर हो नि म। यहाँदेखि एकै हातले झुन्नु यहाँनिर गाइस भन्ने नभन्ने कुरा घटेको छ क्या। यो म सानोमा दिदीहरूसँग यहाँ खेल्दाखेरि साथीहरूसँग यहाँ खेल्दै थियौँ क्या। अब त्यो पनि पेन्टी नलागेका गाइस, त्यति बेला पेन्टी लगाएको थिइनँ मैले। यहाँ चाहिँ मौरीको गुडी छ क्या, यहाँ चढ्दा त गेडा नै चेप्दै गाइस, आमामा रुनु न हाँस्नु भएको थियो नि गाइस। अनि ए धन्न मरिनँ म। अनि गाइस यहाँ सागसब्जी, यहाँनिर चाहिँ घर हो। तल तल गाउँहरू पनि देखाउँ, यस्तै हुन्छ। यहाँ पर ऊ यहाँ पर उयोकोमा पुगेर भेट्छु ल तपाईँलाई। अहिले म चाहिँ यहाँ पर जाँदैछु क्या गाइस। अस्ति झन् गोजी भेटेको नि गाइस मैले, यहाँ अस्ति गोजी झन्न भेटेको नि। यहाँ हेर्नु न, यहाँ मैले रुख काटेको थिएँ कि, यहाँ रुखहरू छ नि त, यहाँ हेर्नु सक्नुहुन्छ होला मैले रुख काटेको यहाँ आउने रहेछ, अर्को यहाँ छ। रुख काटेको थिएँ क्या टक्कसँग गाइस। यहाँ यस्तो भनेको झन्ना मारेन, घामै लाग्दैन क्या, जाडोको मौसम हो कि यो गर्मीको के हो के हो। यहाँतिर चाहिँ मेरो गाउँ छ, यहाँ तल घरहरू धेरै छ नि। अब यहाँनिर म मेरो साथीको घर जाँदैछु, कान्छा। यहाँनिर चाहिँ कान्छाको घर हो। यहाँ तल चाहिँ डाँडा हो गाइस, डाँडा डाँडा अझै जाउँ हुन्छ ल, डाँडा हो यो। टक्कसँग परै हुनुहुन्छ आन्टी, सीता दिदी पनि त्यही हुन्छ। टक्कसँगले यहाँ चाहिँ गाईको गोठ थियो गाइस। यहाँ चाहिँ कान्छाको घरमा आइपुगेको छु गाइस। यहाँ तल गाउँ हेर्नु देख्न सक्नुहुन्छ गाउँ। यहाँ कान्छाको घर आन्टी हुन्छ यहाँ। ओइ कान्छा के गरेको? कान्छा छ यहाँ गाई, टक्कसँगले धन्दा गर्दै टक्कसँगले गाई। कान्छाको घर हो यो। टक्कसँगले यहाँ कुखुराहरू पनि पालेको छ गाई। टक्कसँगले हेर्नु सक्नुहुन्छ यहाँनिर पालेको। यहाँ माथि सुँगुरको खोर छ, सुँगुरको खोर पनि देखाएर आउँछु ल। यसको खोर धेरै कठिन गर्नुपर्छ नि गाई। उता तल खोलादेखि ल्याउनु पर्छ, यहाँ यस्तो जङ्गलदेखि ल्याउनु पर्छ, तल तल यहाँ पर जङ्गलदेखि ल्याउनु पर्छ चारोहरू। हेर्नु गाह्रो हुन्छ नि, दाउराहरू पनि गाह्रो हुन्छ। यहाँ चाहिँ पहिले लास्टै खेल्नु यहाँ माथि पनि घरहरू छ, उता दुई तिनवटा। डिजाइन चाहिँ खतरा हान्छ नि यहाँ हेर्नु, खतरा छ नि डिजाइन हेर्नु त। यो कुखुराहरू पाल्नुपर्छ यहाँ। यहाँ यो आलुहरू सानो अझ यहाँ कोलाको बोट चाहिँ धेरै नै छ गाइस। अनि यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर धारा। यहाँ अझ के गर्छ यो कान्छा। अनि यहाँ चाहिँ कान्छाको घरभित्र हो, कान्छाको घरभित्र छु म यहाँनिर। पहिले म यहाँ धेरै आउँथेँ। यो चाहिँ थाहा छ होला गाइस सबैलाई, यस्तो पिन्ने, यो मकैहरू पिन्दैन त्यो हो यो। म कान्छाको घरमा छु। अब चाहिँ म घरतिर लाग्दिनँ गाइस। म चाहिँ गएको, यो कान्छा यहाँ छ। अब म तल उत्रेको यहाँतिर यहाँ मकै छ अरे, केही हुँदैन मकै टेक्दा नि। यहाँनिर चाहिँ म यहाँ साग छ, भर्खर फल्दैछ क्या आलु। यस्तो हुन्छ हाम्रो गाउँतिर चाहिँ आलुहरू चाहिँ के भन्छ गाह्रो। यहाँनिर पानी छिटक्ने यहाँ हेर्नु सक्नुहुन्छ। ओ लु यहाँ भन्दै सुकुरे अङ्कलले जोकरवाला फेस अङ्कल। यहाँनिर चाहिँ डाँडा हो क्या गाइस, यहीँ डाँडा मतलब डाँडा हो क्या, यहाँ मिटिङहरू हुने। यहाँ चाहिँ टोइलेट छ, यो पुरानो। यहाँनिर त्यहाँ आउँथ्यौँ नि हामी त। यहाँ तल झर्दैछौँ क्या, गाह्रो छ नि धेरै गाउँहरू पनि। गाउँको लाइफ टाइम गाह्रो हुन्छ नि। पहिले सानोमा खोला जान्थ्यौँ, तर खोला यहाँदेखि नजिकै हो क्या गाइस, 10 मिनटमा पुगिन्छ। कुद्दै जान्छ, हिँड्दै गयो भने त्यस्तै 20 मिनट लाग्छ क्या। टाढै छ तर उकालो चढ्नु गाह्रो हुन्छ नि, आधी घन्टामा आइपुग्छ। यहाँ गड्डा, यहाँ पहिले म बसेको नि गाइस, उता साह्रो घाउ हुने गरी लडेको थिएँ नि। आयाम मिसन छ यी अम्लामा, यो लडेको पहिले अझै हुन्छ क्या यस्तै छ। यहाँनिर चाहिँ यस्तो टक्कसँगले छ। यो चाहिँ स्कुल हो क्या, यहाँ चाहिँ हाम्रो मम्मी पढाउनुहुन्छ क्या, अहिले खण्डर भइसकेको छ पुरा। आम्मामा के हो, पहिले सानोमा सानोमा त म यहीँ पढ्थेँ। आम्मामा टोइलेट हेर्नु न गाइस। छ्या। अहिले यहाँ के लेखेको छ, फेरि फाले पास्टर लेखिरहेको छ हेर्नु। यहाँ हेर्नु सक्नु है, टक्कसँगले हुन्छ, टक्कसँगले यहाँ लेखेको छ। टक्कसँगले चाहिँ म यहाँ छु, टक्कसँगले होइन। यो हेर्नु न बारीहरू आलुहरू कति धेरै रोप्छ क्या यहाँ। यो चाहिँ हाम्रो आलु, यो चाहिँ हाम्रो सागबारी हो क्या गाइस चाहिँ। ऊ पर मेरो साथीको घरहरू छ, सँगै खेलेको साथीहरूको। अब चाहिँ यहाँनिर जानु पऱ्यो माथि। यतैका यस्तो खान मजा आउँछ नि गाइस। पहिले साथीहरूको देखि लुके लुके खान्थ्यौँ हामी यस्तो। आमामा कति छिटो बढेको क्या गाइस, अस्ति भरि यत्रो थियो, यत्रो यत्रो बढ्यो। अहिले ऊ आँपको बोट हेर्नु न गाइस, यो फुल चाहिँ को कोलाई दामी लाग्छ हेर्नु है। ऊ यो फुल पिङ्क कलरको आम्बो कोरियामा भएको जस्तो छ नि गाइस चाहिँ। यो आँपको बोट देख्नु सक्नुहुन्छ, ऊ यो आँपको बोट पहिले चाहिँ यस्तो नदेखाउनु भन्थ्यो अरे, यस्तो देखाउनु भन्थ्यो अरे क्या इन्द्रेणीलाई, हात खान्छु भन्छ अरे क्या, गाह्रो हुन्छ नि यो ढुङ्गा चाहिँ बिर्सिँदिनँ क्या गाइस, यो ढुङ्गाले कन्ता लडाएको छैन मलाई।
टाँकीको सब्जी खानुभएको गाइस, को कोलाई खानुभएको है? अन्त मिठो हुँदैन टाँकीको। योसँग चाहिँ मसँग लास्टै नफरत छ क्या गाइस, योसँग योसँग सानोमा यो खाएको थिएँ क्या मैले एकचोटि। यसको सब्जी पनि हुन्छ नि, को कोलाई थाहा छ। खाएको त आमामा गाइस, घाँटी कोक्राएर झन् मरेको म। खतरा कोक्राउँछ नि यसले त। नखानु होला कि, वाटर प्रुफ। साथीहरूले त त्यस्तो हान्दैन, हाम्रोमा धेरै फलफुल छ नि गाइस। यहाँ किम्बुको बोट थियो, त्यो पनि गयो। आलुचाको बोट थियो, के भन्नु भन्नु कति छ सिमलीहरू, अम्बकको रुखा चाहिँ देखाउनु बाँकी छ। यहाँ पनि टमाटर, यहाँ पनि उयो छ, यहाँ पनि छ, धेरै छ क्या। भोगटे को कोलाई थाहा छ भोगटे भनेको फक्सी हो, मिठो हुन्छ नि गाई होइन। पहिलेदेखि नै फक्सी हुन्छ नि त, मान्छेले भोगटे भोगटे भन्छ क्या, के हो। मिठो हुन्छ गाइस। अब गौरी यस्तो छ भने यस्तो यस्तो गर्नु, यस्तो गर्नु, यस्तो गर्नु। हामीलाई अम्बकको रुख देख्नुभयो गाइस? अम्बकको यहाँ चाहिँ हाम्रो आफन्तकै घर हो क्या त्यो। गाइस एउटा चिज चाहिँ भन्नु ल, यो को कोलाई खाएको क्या, लास्टै मिठो हुन्छ यो। यो यो कसले को कोले खाएको, को कोले, कस्तो मिठो हुन्छ होइन गाइस। अनि म चाहिँ भ्लग बनाउँदैछु गाइस। के हुन्छ यहाँ। अनि म चाहिँ यहाँनिर मम्मी हुन्छ, यहाँ चाहिँ कुखुरा अघि नै देखाइसकेको। यो चाहिँ मेरो घर हो। वाइफाई पनि लगाएको छु क्या गाइस, यहाँ वाइफाई टक्कसँगले हेर्नुहुन्छ होला। यो वाइफाई नै हाल्छ, सुविधा छ नि यो गाउँमा त, सबैको घर घरतिर वाइफाई त छैन छ। अनि यहाँ चाहिँ टक्कसँगले दिदी हुन्छ। अनि टक्कसँगले यहाँ माथि हेर्नु त अम्बकको बोट। अब मैले यति नै भ्लग बनाएँ गाइस ल। किचन चाहिँ टक्कसँग पुरानो भएर पनि यहाँ पुरानो छ। अनि टक्क कुकर चाहिँ नयाँ हो, कुकर नयाँ कस्तो मम्मी यहाँ छ। अनि यहाँनिर चाहिँ थाहा छ होला यो जाँड हो, जाँड छ, रक्सी पानी यस्तो चाहिँ खानु हुँदैन गाइस। यो किचन हो, ग्यास सब्जीहरू धेरै केही छैन। अनि यहाँ पहिले जिम गर्ने ठाउँ छ। अनि पहिले यहाँनिर एउटा जिम गर्ने ठाउँ बनाउनु भएको छ। यहाँनिर चाहिँ हाम्रो चुल्हा छ क्या एउटा, त्यो साथीहरू चाहिँ यहाँ घर बनाएको थियौँ, के भन्यो भन्यो कहाँ। यो चिरिएको बोटो को कोलाई थाहा छ होला। है, कमेन्ट सेयर गरिदिनु होला। बाई।